नेपाली साहित्यकाशमा थोरै लेखेर पनि माथिको बादल छुन सक्ने एउटै नारी स्रष्टा थिइन् प्रेमा शाह। प्रेमा शाहले सक्रिय रूपमा 5 वर्ष जति मात्र लेखिन्, तर त्यही समयमा उनले आफ्नो साहित्यिक यात्राको पूर्ण वर्चस्व स्थापित गरिन्। महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीका शब्दमा भन्ने हो भने प्रेमा शाहले प्रेमा पथकै स्थापना गरिन्।
अब उहाँले नयाँ धाराभन्दा पनि त्यो भर्खर बितेको धारा, तर त्यसलाई आफ्नो स्वच्छन्दतावादी धारा, तर त्यसलाई आफ्नो एउटा नयाँ प्रेमको भनौँ यौनको संवेदनाको अत्यन्त शालीन अभिव्यक्ति इत्यादि त्यो ढङ्गले अब त्यो पुरानो युगको जस्तो जस्तो स्वरमा आफ्नो नयाँ युगको नयाँ राग, उमङ्ग र त्यसका अब सार निसार इत्यादि त्यो राख्नुभयो।
प्राध्यापक डाक्टर त्रिपाठीकै भाकामा भन्ने हो भने अकस्मात उदाएकी अत्यन्त सुन्दर र महान स्रष्टा प्रेमा शाह त्यस युगकी एउटी सशक्त र अजर अमर साधक हुन्। हो, वास्तवमा उनी नेपाली भाषा साहित्यकी विशिष्ट स्रष्टाका रूपमा सम्मानित भइन्।
4-5 वर्ष 6 वर्षसम्म लेखेर पनि नेपाली साहित्यमा यति माथिको गजुर छुने, यति माथिको बादल छुने एउटा व्यक्तित्व लक्ष्मीप्रसाद देवकोटा पछाडि प्रेमा शाहको नाम आउँछ।
लक्ष्मीप्रसाद देवकोटा यो सिद्धिचरण, माधव घिमिरे, भवानी घिमिरेहरूको युग सकिएर अर्को नयाँ एउटा युग सुरु हुन लागिरहेको, त्यो नयाँ केही प्रस्फुटन भइरहेको त्यो बेलामा आउनुभयो। र उहाँको रचनामा पहिलो त कथाले सबभन्दा धेरै आकर्षण गर्यो र पहेँलो गुलाबका पनि धेरै कथाहरू चर्चित रहे। ऊ बेलामा पढेको अहिले पढ्दा पनि अब ती रचनाको शक्ति अहिले पनि उस्तै छ।
प्रेमा शाहको जन्म 2001 सालमा वीरगञ्जको श्रीपुरमा भएको थियो। यिनको चिनाको नाउँ चाहिँ गिरिजा राज्यलक्ष्मी शाह थियो। पूर्णेन्द्र विक्रम शाह तथा अम्बिका शाहकी छोरी प्रेमा शाहलाई आफू जन्मेको 14 दिनपछि उनकी आमाको काख छोडाएर मामा घर काठमाडौँमा पुर्याइएको थियो अनि तुलसी देवी कोइराला उनकी धाई आमा थिइन्। आऊ मलाई सम्भोग गर भन्ने कविता लेखेपछि प्रेमा शाह झनै सशक्त, निर्भीक र बौद्धिक स्रष्टामा अनुवाद हुन थालेकी थिइन्। त्यसपछि एउटै सम्भोग शीर्षकको कथा लेखेपछि उनी झनै प्रसिद्धिको शिखरमा पुगेकी थिइन्। त्यसबेला त्यस्तो हिम्मती उनको जोडा साहित्यकार अरू कोही थिएनन्। उनैले एक छत्र नेपाली साहित्यमा आफूलाई अरूको केन्द्रीय पात्र बनाइसकेकी थिइन्।
उहाँले मनुष्यका मनमा गुम्सिएर रहने, कुण्ठाका रूपमा रहने, ग्रन्थीका रूपमा रहने यौनका कुरालाई पनि खुलस्त ढङ्गले आफ्ना साहित्यमा फेरि मर्यादित किसिमले शिष्ट ढङ्गले अभिव्यक्त गरिदिनु भयो र त्यसलाई कलात्मक सौन्दर्यले ओतप्रोत तुल्याएर व्यक्त गर्ने एक कुशल साहित्य स्रष्टाका रूपमा मैले उहाँलाई चिन्ने गर्दछु।
कथा संग्रह पहेँलो गुलाब, विषयान्तर, लघु उपन्यास ममी, संयुक्त लेखन उपन्यास आकाश विभाजित छ, हिन्दी नाटक चित्राङ्गदाको नेपाली अनुवाद, बाल कथा संग्रहहरू मन्टुकी बजैको कथाको पेटारो, जिन्की र जोकर, इन्द्रधनुष, रङ्गीचङ्गी कथाहरू, राम्रो काम, रेका केही कथाहरू, त्यस्तै बाल उपन्यास रामेको कथा, मनु र भँगेरा, आनन्दको आविष्कार, बालगीति संग्रह भाग 1 र भाग 2 आदि उनका प्रकाशित कृतिहरू हुन्, जुन सदा सदाका लागि अजर अमर छन्।
रङ्गै रङ्गको संसारमा म रङ्गहीन रहन सकिनँ अनि गन्धै गन्धको संसारमा म गन्धहीन हुन सकिनँ। अब उत्कृष्ट प्रेमको कविता पनि हो, यौन र वासनाको कविता पनि हो, तर त्यो एक किसिमले गर्यो भने कुनै पनि अग्रज प्रेमको वासनाको अत्यन्त शालीन र शिष्ट चित्रण गर्ने ती कविको दाँजोमा पनि एकदम उत्तम कोटिको रचना थियो त्यो।
साहित्यिक यात्रा चलि नै रहेको थियो। उनले विवाह गरिन् र एउटी छोरीलाई जन्म दिइन्। छोरीको नाउँ जल राखियो। तिनै जलको मायामा डुबेर उनले कहिले सर्लाहीको अनकन्टार ठाउँमा, कहिले वीरगञ्ज र कहिले नेपालगञ्जको भुतभुतिदो गर्मीमा गएर पनि जागिर खाइन्। एक्लो भएर पनि जसलाई आमा बुवा दुवैको माया दिइन्। उनले शिक्षण पेसालाई आदर्श नै मानेर आफ्नो सेवा अर्पण गरिरहिन्। प्रेमा शाहको साहित्यिक क्षेत्रमा आगमन निकै रोमाञ्चक रह्यो। आफ्ना गुरु रत्नध्वज जोशीको प्रेरणाले साहित्यमा प्रवेश गरेकी प्रेमाको सुरुवात नै निकै स्मरणीय थियो।
18 सालमा चाहिँ प्रतिक्रिया भन्ने कथा लेखेर रत्नध्वज जोशीज्यूले शारदा पत्रिकामा छपाइदिनु भएको छ। त्यो कुरा उहाँले आफैले बोल्नु भएको छ। त्यो त्यसैलाई नै मानिआएको छ। तर यहाँ नेवारी समाजमा यसो बुझ्दाखेरि चाहिँ होइन, यो त उहाँले चाहिँ पहिलो कथा चाहिँ प्रश्न चिन्ह लेखेर चाहिँ एउटा अन्तर कलेज साहित्य सम्मेलन, नेपाल भाषा साहित्य सम्मेलनमा पेश गरेको रहेछ। त्यो 2017 सालको मङ्सिरमा फागुनतिरको नसना भन्ने पत्रिकामा छापिएको रहेछ र पहिलो भएको त्यो गोष्ठीमा पहिलो भएको चाहिँ भनेर चाहिँ त्यहाँ उल्लेख छ। अनि त्यसपछि अर्को अङ्कमा हेर्दाखेरि दोस्रो हुने मान्छे मथुरा कृष्ण सायमीको कथा छापिएको रहेछ र यो दोस्रो भएको भन्यो। मलाई बडा अचम्म लाग्यो, भयङ्कर अचम्म लाग्यो, यो कसरी प्रेम। अनि फेरि मथुरा सायमी भन्नेको नेपाल भाषामा 50-60 वटा उपन्यास लेखिसकेको मान्छे हो, मतलब अहिलेसम्ममा। त्यस बेलामा त कथा लेख्ने त्यो मुख्य त्यो कथाकार हो, लेख्ने मान्छे नेवारीको लेखक दोस्रो हुने, प्रेमा शाह पहिलो हुने, यो पनि बडा गजबको घटनाहरू भएको रहेछ भन्नु पर्यो।
नेपाली साहित्यमा आफ्नो बेग्लै अस्तित्व कायम गर्ने थोरै स्रष्टाहरूमा एक हुन् प्रेमा शाह। उनको लेखन शैली, विषय र प्रस्तुति वास्तवमै मौलिक थियो।
उहाँले सिर्जना गरेको जुन शैली, जुन विचारधारा हो, जुन यौन साहित्य प्रधान भनेर भनिन्छ, तर उहाँको त्यो अर्कै दार्शनिक किसिमको खालको हो, एउटा भौतिक किसिमको भन्दा पनि हो। अनि त्यसपछि उहाँको अभिव्यक्तिमा प्रौढता, विचारमा प्रौढता, यी सबै कुराहरू अलि असामान्य किसिमको के, त्यो शुद्ध साहित्यकार जस्तो। त्यो धेरै जसो लेखकहरू चाहिँ by chance, side by side त्यस्तो किसिमको लेखकहरू छ क्या। मतलब यो पनि गरौँ न, यसबाट पनि फाइदा हुने कुरा हो भने जस्तो के जस्तो उहाँले फाइदा साइदा यताउता केही मतलब छैन, आफ्नो मनमा लागेको कुराहरू चाहिँ चट्ट लेख्ने, एकदम भित्री हृदयबाट आउने, अनि शब्द चयन पनि बाफ्रे त्यति राम्रो शब्दसँग चाहिँ अभिव्यक्ति गर्ने, त्यो अभिव्यक्ति गर्ने शैली पनि हतपत सबैले सक्दैन, त्यस्तो सक्दैन। हाम्रो नेपालीमा चाहिँ बालकृष्ण समको नाम लिन्छ के, शब्दलाई पनि कुँदेर चाहिँ प्रस्तुत गर्ने भनेर के, एकदम कुँदेर प्रस्तुत गर्ने भन्ने चलन छ। त्यस्तै प्रकारले प्रेमा शाहको अभिव्यक्तिका शब्दहरू पनि धेरै नै प्रौढ खालको, धेरै नै माझिएको, धेरै नै शुद्ध नेपाली। फेरि
प्रेमा शाहले विभिन्न किसिमका साहित्यिक कृतिको रचना गर्नुभएको छ। ती साहित्यिक कृतिमा उहाँको विशिष्ट योगदान भनेको एउटा चाहिँ यौन मनोविश्लेषणको अभिव्यक्ति हो, अर्को चाहिँ अस्तित्ववादी चिन्तनको अभिव्यक्ति हो। यौन मनोविश्लेषणका दृष्टिले पनि प्रेमा शाहले आफ्नो समयमा जे गर्नुभयो त्यसबाट चाहिँ पछिका पुस्ताले निकै प्रेरणा पाए र नेपाली नारी स्रष्टाहरू त्यसबाट प्रभावित भएको हुनुपर्छ भन्ने मलाई लाग्दछ। र प्रेमा शाहले त्यो समयमा त्यस किसिमको यौन चित्रण गरेको देखेपछि अरू साहित्य स्रष्टाहरू पनि त्यसबाट उत्प्रेरित भएर अरू त्यस्ता स्रष्टाहरू आए होलान्। अब तिनको बारेमा अध्ययन गर्नु जरुरी छ। अर्को चाहिँ के भनेदेखि अस्तित्ववादी जीवन दृष्टि पनि उहाँका पछिल्लो कालखण्डका रचनाहरूमा छ। मानिसको अस्तित्व, मानिसले आफ्नो अस्तित्वका निम्ति गर्ने सङ्घर्ष, त्यस सङ्घर्षका परिणामस्वरूप प्राप्त हुने केवल व्यर्थता, निस्सारताको अभिव्यक्ति र मृत्युको चेतना समेत उहाँले आफ्ना रचनाहरूमा व्यक्त गरेको देखिन्छ। र यस किसिमको यौन मनोविश्लेषण र अस्तित्ववादी नेपाली साहित्यका परम्परामा उहाँले गरेको योगदान विशिष्ट छ भन्ने मलाई लाग्छ।
नाम हटाएर पढ्दाखेरि उसको पाठकले यो त प्रेमा शाहले लेखेको हो भनेर पत्ता लगाउन सक्नुपर्छ के। त्यो चाहिँ उहाँमा त्यो विशेषता उहाँका रचनामा छन् के। अब उहाँका फलोवर हुन सक्छन् उहाँको पछाडि, तर उहाँ कसैको फलोवर होइन।
त्यो चाहिँ उहाँको विशेषता भन्छु मैले। र एउटा क्रान्तिकारी स्वभाव, साहित्यमा एउटा क्रान्ति परम्परा माथिको जुन विद्रोह गर्नुभएको छ, महिलाहरूको एउटा सीमा उल्लङ्घन गर्नुभएको छ र त्यो चाहिँ एउटा त्यो दायराभित्र बस्नु पर्दैन महिलाहरूले भन्ने किसिमको उहाँले त्यो पथ निर्माण गर्नुभयो नि त, प्रेमा पथ भन्ने जुन निर्माण गर्नुभयो, त्यो चाहिँ उहाँको एउटा विशिष्टतम एउटा प्राप्ति हो भनौँ न। उहाँले चाहिँ एउटा बाटो बनाउनु भयो नि त, आफ्नो आफ्नै बाटो खन्नुभयो र आफूले खनेको बाटोमा आफू हिँड्नुभयो। मलाई लाग्छ उहाँको साहित्यिक विशेषता नै त्यही हो जस्तो लाग्छ मलाई।
पछिल्ला जीवनमा उहाँले आफै भोगेका असामञ्जस्यहरू, आफै भोगेका अब मिलाउनै नमिल्ने जटिलताहरू, तिनसँगको सङ्घर्ष र तर एउटै चिज अस्मिता, म हुँ, मेरो आफ्नो जीवन स्वतन्त्र छ। यसमा अब जस्तो निर्णयको स्वतन्त्रता उहाँले जहिले पनि चाहनुभयो, अरूको निर्णय मान्नु भएन। निर्णयको स्वतन्त्रता, र त्यो निर्णयको स्वतन्त्रता भनेकै विद्रोह नै हो त्यो। अब जे अरूले भन्छन्, जे चलिरहेको छ त्योभन्दा भिन्न। त्यो एउटा त त्यो विश्व साहित्यको अध्ययनले पनि उहाँलाई त्यो बनायो। औपचारिक रूपमा मात्र त उहाँ नेपालीको एमबीए, तर उहाँको अध्ययनको सेरोफेरोमा त त्यो बेलाको युवा युवतीले अक्सर नेपालमा पढ्ने विश्व साहित्य, खास गरी पश्चिमी साहित्य अथवा एसियाली साहित्य, त्यो सबैको त्यसमा असर छ। र अब त्यो अलिकति जिद्दी स्वभाव छ। लेखनमा पनि आफ्नो पन छ। तर त्यति हुँदा हुँदै पनि आम जनताकोले नबुझिने भाषामा उति छैन उहाँको लेखाइ।
एउटी सिंहासनमा बसेकी, खेलेकी र हुर्केकी युवती कसरी धुलो सरी भइन् भन्ने प्रमाण पनि प्रेमा शाह भइन्। उनले जस्तो दुःख पनि प्राय कसैले पाएन। उनी जस्ती स्वाभिमानी पनि प्राय अरू थिएनन्। आफ्नी छोरी जल र आफ्नो स्वाभिमानलाई बेरेर उनले आफ्नो सम्पूर्ण आँसु, हाँसो र बैंस रित्याएकी थिइन्। तर जब उनकी छोरी जल सिनेमामा प्रवेश गरिन्, त्यसपछि उनले आफ्नो स्कुलको शिक्षक पदबाट बिदा लिइन्। साथै जल शाह पनि नेपाली चलचित्र जगतकी अत्यन्तै सुप्रसिद्ध नायिकामा स्थापित भइन्। छोरी जलभित्रै आफ्ना सारा सपनाहरू खन्याएर उनले एउटा सार्थक जीवन जिइन्।
मान्छेको जिन्दगीको सपना हुन्छ, त्यो सम्भवतः अब मैले त गेस गर्ने कुरा मात्रै हो, किनभने उहाँको अन्तरङ्ग व्यक्तिगत जीवनको पाटाहरू मलाई ज्ञान छैन। तर बाहिरबाट यसो हेर्दा चाहिँ सायद उहाँको ड्रिम, उहाँको सपना जे हो, त्यो उहाँको सपना त्यो छोरीमा आरोपित गर्नुभयो, अथवा उहाँको सपना भनेकै छोरी, छोरीको सफलता नै उद्देश्य, एउटा लक्ष्य, र त्यसलाई ग्रुम गर्ने, त्यो हिसाबबाट जलसालाई उसको एउटा गार्जियन आमा, त्यो आमा हो, त्यो आमा बाहेक पनि कतिपय आमा हुन्छन् तर गार्जियन हुन सक्दैनन्, तर आमा हुन साथसाथै उसको गार्जियन पनि र उहाँको सपनाको एउटा मूल बिन्दु पनि छोरी नै हो। जसरी प्रोटेक्ट गर्दै संरक्षण दिँदै अगाडि बढ्नुभयो।
नेपाली साहित्यमा प्रेमा शाहको योगदानबारे गहिरिएर बुझ्ने कमै देखिन्छन्। अझै स्रष्टाहरू त भन्छन् प्रेमामाथि अन्याय भएको छ।
बाल साहित्यमा त्यत्रो योगदान गरेको छ, त्यो बाल साहित्यमा फोकसै भएन प्रेमा शाहको बारेमा। त्यसै हुनाले खालि यौन साहित्यमा मात्रै, उहाँको कथामा मात्रै फोकस भइदियो। त्यसो हुँदाखेरि नयाँ पुस्ताले उहाँलाई चिन्दा अध्ययन चाहिँ गर्नुपर्छ। उहाँले लेखेका बाल साहित्यका किताबहरू, उपन्यास अनि संयुक्त लेखनको किताब छ, अनि कथा सङ्ग्रह, त्यो हेरेर समग्रमा हेर्दा एउटा आम मान्छेले नपढिकन बनाउने धारणा प्रेमा शाह भन्ने बित्तिकै यौन साहित्य लेख्ने, पहेँलो गुलाफ लेख्ने भनेर मात्रै सम्झन भएन। उहाँले गरेका सृजनालाई समग्रतामा लिएर अध्ययन गरेर बुझ्नुपर्छ प्रेमा शाहलाई।
उहाँको योगदानको मूल्याङ्कनै भएको छैन। उहाँका बारेमा जे जति अध्ययन हुनुपर्ने हो त्यस किसिमको अध्ययन भएको छैन। त्यो अध्ययन नभएको हुनाले नेपाली साहित्यकै परम्परामा पनि उहाँले गरेको योगदानको वास्तविक मूल्याङ्कन अझ भएको छैन जस्तो लाग्छ मलाई। त्यसका निम्ति उहाँका साहित्यको गहिरो अध्ययन पनि आवश्यक छ। त्यसपछि उहाँले जुन समयमा साहित्य लेख्नुभयो त्यस समयका परिप्रेक्ष्यमा पनि उहाँले गरेको योगदानको मूल्याङ्कन गर्नु आवश्यक छ। उहाँले आफ्ना समकालीन साहित्यकारहरूका दाँजामा, आफ्ना पूर्ववर्ती साहित्यकारहरूका दाँजामा के कस्तो नयाँ योगदान गर्नुभयो र उहाँले अरू साहित्यकारहरूलाई आफ्ना साहित्य मार्फत के कस्तो प्रेरणा दिनुभयो भन्ने प्रश्नको जवाफ नेपाली साहित्यका अध्येताहरूले अझ खोजी भ्याएका छैनन्। त्यसो हुनाले उहाँको वस्तुगत मूल्याङ्कन भए जस्तो मलाई लाग्दैन।
प्रेमा शाह चर्चित हुनुभयो, कथामा पनि चर्चित हुनुभयो, कवितामा पनि चर्चित हुनुभयो र तिनताका एउटा भनौँ न अब जे कारणले होस् त्यो एउटा गाली गर्ने मतलब आलोचना गर्नेहरू पनि थिए उहाँका है, अब छाडा भयो के भयो यस्तो। तर मेरो दृष्टिमा उहाँले एउटा यौन कथाहरू लेख्नुभयो है, ती कथाहरू धेरै उच्च कोटिका छन् र नेपाली साहित्यमा अब जुन परम्परा छ मनोवैज्ञानिक कथाको भनौँ न एउटा बिपीदेखि यसो है विजय मल्ल, गोविन्द गोठाले होइन, यसरी आउँदै भवानी भिक्षु आदि आदि आउँदा एक ठाउँमा प्रेमा शाहमा रोक अड्नी नै पर्छ। प्रेमा शाह पारिजात है, प्रेमा शाह भनेर कथामा, अब अहिले कथामा जाउँ, म आफूले कथा उहाँको धेरै राम्ररी पढेको छु। त्यो कथामा आएपछि कथाको इतिहास लेख्दा एउटा द्वीप बनाएर प्रेमा शाह बस्नु भएको छ, त्यहाँ अडिनै पर्छ, त्यहाँ रोकिनै पर्छ। त्यहाँ उहाँको व्याख्या अब जसरी जसरी गर्नु मान्छेले उहाँको एउटा इतिहास बनिसकेको छ।
सानैदेखि विद्रोही स्वभावकी प्रेमाले आफ्नै परिवारभित्र पनि विद्रोह गर्नु पर्यो। उनको अग्रगामी सोच र कृतिहरूलाई परिवारले बुझ्न सकेन।
बुझेन भन्छौँ हामी त, तर अहिले पछि आएर एउटा चाहिँ नि मैले पनि अनि अब उहाँको मरान्त उप खुब लेखहरू आउन थाले अनि मैले पनि पढ्न थालेँ। पहेँलो गुलाबको फुल यस्तो यस्तो कुराहरू पनि पढ्न थालेँ। अनि त्यो पढ्दाखेरि चाहिँ नि उहाँ अनौठो किसिमको मान्छे होइन, अरू हामी अबुझ मान्छे, हामी अबुझ सोसाइटी, अबुझ फ्यामिली फ्रेन्ड्स, अबुझ फ्यामिली मेम्बरहरूले चाहिँ नि उहाँलाई चाहिँ नि माने घृणा गर्यो भन्दिनँ, बुझेन या चिनेन या यो यस्तै हो भन्ने किसिमको एउटा मनसाय भयो। तर मैले अगेन भने अब उहाँ चाहिँ नि अब अहिले त हेर्नु हामीले ए प्रेमा त यस्तो रहेछ, त्यो बेला उहाँको एउटा स्वभाव ऊ चाहिँ हामीले बुझ्न नसकेका हो कि ठिकै रहेछ भन्ने एउटा सोच त अहिले डेफिनेटली हामी सबैले बनाइसकेका छौँ।
थोरै समय मात्र साहित्यमा सक्रिय रहेर पनि यति माथिको उचाइ बनाउने स्रष्टा प्रेमा शाहको जीवनीलाई समेटेर केही समय अगाडि एउटा पुस्तक पनि प्रकाशित गरिएको छ, विद्रोही प्राज्ञ प्रेमा शाह।
जीवनी लेखनका प्रखर व्यक्तित्व नरेन्द्र राज प्रसाईज्यूद्वारा लिखित विद्रोही प्राज्ञ प्रेमा शाह।
पटनाबाट हामीहरूलाई आमन्त्रण आएको थियो, त्यतिखेर हामी गएका थियौँ। त्यस सन्दर्भमा मैले प्रेमा शाहको व्यक्तित्व, कृतित्वलाई पर्याप्त मात्रामा देखेको थिएँ। तर पछि अन्तिम स्थितितिर प्रेमा शाहजीको स्थिति जीवनमा विभिन्न ढङ्गले चाहिँ एउटा आरोह अवरोहको साथ अगाडि गयो। जे होस्, उहाँको व्यक्तित्वलाई पूर्ण रूपमा यहाँ अङ्कित गरेर लेखकले यसलाई फेरि पुनर्जीवन गरिदिनु भएको छ। उहाँलाई धेरै धन्यवाद।
उहाँले खास गरेर 17-18 वर्ष, 19 वर्ष, 20 वर्षको हाराहारीमा लेखेका लेखहरू अति उच्च बौद्धिकताले भरिएका छन्। त्यस्तो बौद्धिकताकी धनी, विलक्षण प्रतिभाकी धनी प्रेमा शाह एउटा सहृदय पनि हुनुहुन्थ्यो। उहाँलाई मैले सेन्टिमेन्टल क्विन भनेर नामाकरण गरेको थिएँ। सानो कुराले पनि खुसी हुने, सानो कुराले पनि दुखित हुने। तर उहाँ कस्तो भने अति नरम स्वभावको, दानवीर, के आफूसँग छ भने नराखी अर्कालाई दिने, मैले अहिले प्रेमा शाहको जीवनी लेख्ने क्रममा उहाँलाई के लेखेको छु भने महाकवि देवकोटालाई विश्वका प्रसिद्ध साइन्टिस्ट, वैज्ञानिक, मनोवैज्ञानिकले देवकोटा नेपालमा जन्मिनु जोग्राफिकल मिस्टेक, भौगोलिक त्रुटि भनेर भनेका थिए। तर म के भन्छु भने प्रेमा शाह नेपालमा जन्मिनु भौगोलिक त्रुटि हो, जोग्राफिकल मिस्टेक हो। उहाँ देवकोटाकै हाराहारीको भावनाकी नारी स्रष्टा हो। किन जोग्राफिकल मिस्टेक भने उहाँ नेपालको अनुसार हिँड्न सक्नु भएन, नेपालले उहाँको कदर गर्न सकेन।
कतिपय साहित्यकारहरूले त्यो बेला दरबारको पक्षमा लेख्नु पर्थ्यो, राजालाई ठुलो साहित्यकार भनेर लेख्नु पर्थ्यो, राजाको गुणगान गाउनु पर्थ्यो जन्मोत्सवमा, अरू बेलाहरू रोयल्टिजहरूको, त्यो नगर्ने, आफ्नो स्वतः स्फूर्त अभिव्यक्तिलाई मात्रै प्रकट गर्ने साहित्यकारहरूमा प्रेमा शाह पनि हुनुहुन्थ्यो।
साहित्य लेखनसँगै प्रेमा शाहले केही गीतहरू पनि लेखेकी छिन्। त्रिभुवन विश्वविद्यालयमा अध्ययन ताकाका उनका सहपाठी हिरण्य भोजपुरेसँग प्रेमाका केही अप्रकाशित गीत र कविताहरू पनि भेटिए।
पाइलालाई गतिको हक छ, गतिलाई विस्तारको हक छ। पाइलालाई गतिको हक छ, गतिलाई विस्तारको हक छ। एउटा जीवन मैले पनि बोकेको छु, यसलाई पनि निर्वाहको हक छ। माटोलाई घाम पानीको हक छ, ऋतुलाई पलाउने ठाउँको हक छ। मान्छेको एउटा मन छ, यसलाई पनि कतै अल्मलिने हक छ। मान्छेको एउटा मन छ, यसलाई पनि कतै अल्मलिने हक छ। रङ्गलाई घोलिने हक छ, पानीको थोपालाई चुहिने हक छ। रङ्गलाई घोलिने हक छ, पानीको थोपालाई चुहिने हक छ। सबैको आफ्नो खुसी हुन्छ, सबैको आफ्नो खुसी हुन्छ, यसलाई पनि मुस्काउने हक छ।
मदनमणि दीक्षितलाई साहित्यमा पहिलो पटक सम्मानित गऱ्यौँ हामीले, अनि उहाँलाई हो प्रेमा शाहलाई। आउन सक्नु भएन समारोहमा, तर उहाँले शुभकामना पठाउनु भयो।
स्रष्टाहरूको जीवनकालमै यसरी उनीहरूको सम्मान गर्ने पावन उद्देश्य राखेर साहित्यसेवी मदनदेव भट्टराईको सदिच्छा अनुसार स्थापना गरिएको यो मदन शिला प्रतिष्ठान आफ्नो उद्देश्य र सत्कार्य अनुरूप सार्थक र समर्थ बन्दै जाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस समारोहमा आफू आमन्त्रित भएर पनि केही विशेष कारणहरूले गर्दा उपस्थित हुन सकिनँ, यसको मलाई दुःख छ र मलाई योग्य सम्झी मेरो लेखनको मूल्याङ्कन गरेर मलाई जुन सम्मान दिनुभयो र पुरस्कृत गर्नुभयो त्यसको निमित्त म यस मदन शिला प्रतिष्ठानप्रति कृतज्ञता व्यक्त गर्दछु र आफूलाई गर्वान्वित महसुस गर्दछु।
प्रेमा शाह आफ्नो जीवनको उत्तरार्धमा छोरीलाई पछ्याएर अमेरिका लागिन्। त्यतिन्जेलमा जलले पनि छोरी जन्माइसकेकी थिइन्। प्रेमा शाहले आफ्नी नातिनीको नाउँ कलश राखिदिइन्। जल र कलशकै मुख हेरेर उनले आफ्नो भौतिक चोला 73 वर्षसम्म धानिरहिन्। त्यसपछि उनको त्यही अवसान भयो। उनको स्वर्गारोहणले त्यस दिन नेपाली साहित्यिक आकाशमा बादल लागेको थियो अनि त्यो दिन थियो 2074 साल पुस 5 गते। त्यस दिन जल कलशका आँसुले पनि पृथ्वी भिजेको थियो।
फर्स्ट डे चाहिँ मलाई लागेको थिएन, अनि मामालाई पनि कस्तो भएको थियो। अनि सेकेन्ड डे चाहिँ मलाई रियलाइजेसन भयो अब छैन भनेर, र मैले कहिले पनि अब भेट्थिनँ भनेर। कहिले पनि लाग्दैन म छैन भनेर। त्यो नेपाल बेला अमेरिकामा छ जस्तो लाग्छ, अमेरिकामा बेला नेपालमा छ जस्तो लाग्छ, कहाँ अर्कै ठाउँमा छ जस्तो लाग्छ। हजुर, यो आमाको थियो, अनि मैले ला आमा चाहिँ गा नसोच्नु, यहीँ छ सोच्नु जस्तो के गएको छैन नि, नदेखे मात्रै हो। 2-3 दिन स्वर्गीय हुन अगाडि म चाहिँ आउँदा हस्पिटलमा ऊ चाहिँ धेरै सुतिरहेको हुन्थ्यो, अक्सिजन। सो लास्ट टाइम कुरा भयो 2-3 दिन स्वर्गीय हुन अगाडि थियो। तर उसँग म थिएँ, जहिले पनि भन्थ्यो म तिम्रो काखमै मर्न खोज्छु, कलर भन्थ्यो नि त्यो। आमाको जस्तो अफकोर्स अब लेख्न आउँदैन, तर लेख्न खोज्छु म धेरै। आमाको कपी पनि गरेको थिएँ, पहेँलो गुलाबलाई निलो गुलाब बनाएर मैले। मलाई किताब लेख्न मन छ आमाको बारे, अनि त्यस्तो गर्न मन छ मलाई।
नश्वर देह विसर्जन गरेकी प्रेमा शाह नेपाली साहित्यमा चिरञ्जीवी छिन्।